Welcome to our another brand new episode with the title saying Buddha was born in Nepal is not enough, presented by Bodhi TV. र म हुँ तपाईहरुकै होस्ट सृजना र आज हामी आएको छौँ पवित्र स्थल स्वयम्भू परिसरमा र गत साता जस्तै यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग बुद्ध सम्बन्धी सामान्य प्रश्नहरू गरेर रमाइला कुराकानीहरू गर्नेछौँ र हामीले सोधेको पाँचवटा प्रश्नहरूमध्ये कुनै पनि तीनवटाको उत्तर दिनु भएमा उहाँहरूलाई हामी एउटा गिफ्ट ह्याम्पर पनि दिनेछौँ। र Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त, या त्यसको लागि के के गर्न सक्छौँ होला भन्ने बारे उहाँहरूबाट प्रतिक्रियाहरू पनि लिनेछौँ। So without any further delay, let's go. Okay, अब चाहिँ हामी हाम्रो फर्स्ट पार्टिसिपेन्टहरूसँग कुरा गर्न जाँदैछौँ। सायद उहाँहरू म्यारिड कपल हुनुहुन्छ, सो गएर कुरा गरौँ। हेलो, नमस्ते, welcome to Bodhi TV. हजुरको शुभ नाम?
दीपक कार्की।
हजुरको?
सुषमा घिमिरे।
ओके, आज चाहिँ हामी एउटा नयाँ प्रोग्राम लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough भन्ने। सो हजुर, हामी पाँचवटा सामान्य प्रश्नहरू गर्छौँ र तीमध्ये हजुरहरूले तिनवटाको सही उत्तर दिनुभयो भने हजुरहरूले एउटा गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ। सो रेडी हुनुहुन्छ?
रेडी।
एक्साइटेड?
यस।
गिफ्ट कस्तो होला त?
गिफ्ट अब आइफोन साइफोन होला नि।
आइफोन चाहिँ छैन, बट हजुरलाई सायद राम्रै लाग्छ गिफ्ट।
ए Okay, thank you.
Okay, सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले हजुरहरूको राय जान्न चाहेँ। Buddha was born in Nepal मात्र भनेर चाहिँ बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त, या त्यसको लागि हामीले के के गर्न सक्छौँ होला?
त्यसको लागि त अब बुद्ध नेपालमै जन्मेको भनेर त अब त्यो त सबैलाई थाहा छ होइन, सबैलाई थाहा भएको कुरो।
हजुर
तर अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि चाहिँ अब त्यसलाई चाहिँ हामीले अब पैसाहरूमा बुद्धको फोटोहरू छाप्न सक्छौँ होइन, जुन चाहिँ धीरज राईले पनि अब सिङ्गर उहाँले एज अ उहाँले त्यो पार्ट पनि हेरिराख्नु भएको छ।
हजुर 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 हजुर
अब त्यसलाई पनि हामीले दबाब दिनुपर्छ ठाउँ ठाउँमा। हामीले बुद्धको अब त्यसलाई लुम्बिनीलाई पनि कसरी चिनाउने भनेर लुम्बिनीमा धेरै अन्तर्राष्ट्रिय स्तरको पर्यटकहरू पनि आइराख्नु भएको छ।
हजुर,
र अब त्यसलाई नै नेपालकै भनेर चाहिँ कसरी चिनाउने भन्ने विषयमा त्यस्तै अब फोटोहरू चाहिँ अब जस्तो अब पैसाहरूमा राख्ने अरू अरू तरिकाले चिनाउन सकिन्छ।
चिनाउन सकिन्छ। उहाँको पञ्चशीलहरूको पालना गर्ने होइन, उहाँको ज्ञानहरू बाँड्दै जाने गऱ्यो भने चाहिँ हामीले बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ होइन त?
हजुर हजुर, त्यो त अब हजुर
ओके, अब हामी सुरु गरौँ है त।
हुन्छ।
पहिलो प्रश्न छ हजुरलाई, भगवान बुद्धको तिनवटा कुन कुन महत्त्वपूर्ण कुराहरू चाहिँ वैशाख शुक्ल पूर्णिमामा भएको थियो?
त्यो त त्यति साह्रो थाहा छैन हौ हामीलाई।
गेस त गर्नुहोस्।
अब खास गरी अब बुद्धको अब हामीले थाहा बेला भनेको
हजुर, एउटा मिल्यो। हजुर
जन्मेको, ज्ञान प्राप्त गरेको, अर्को
ज्ञान प्राप्त गरे।
हजुर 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 हजुर, हो।
भन न के हुन्छ, भन्दा हुन्छ, अर्को एउटा भन।
अझै अझै एउटा भयो, अलिक लाउड।
अर्को चाहिँ थाहा भएन मलाई।
दुईवटा हजुर कुन कुन भन्नुभयो फेरि भनिदिनुहुन्छ?
जन्मदिन हजुर, अनि ज्ञान प्राप्त गरेको।
हजुर हजुर,
अर्को भन्नु तपाईँ।
थाहा भएन,
ट्राई गर्नुहोस्, सोच्नुहोस्।
त्यो थाहा भएन हौ।
दुईवटा मिलिसक्यो, अब एउटा मात्रै ट्राई।
तपाईँ भन्नु त गेस गर्नु।
थाहा नभएको त कसरी भन्ने, जो थाहा होला तर बिर्स्यो यति बेला।
बिर्सिनु भयो है।
हजुर,
हजुरलाई याद छ कि?
कि न्वारन गरेको हो क्या?
नारायण गरेको होइन।
बिहे गरेको।
ओके, बिहा पनि होइन।
बिहा त होइन।
त्यस्तै अर्को लाइफको एकदम मोस्ट इम्पोर्टेन्ट के हुन्छ होला?
अब एउटा जन्मेको हो, अर्को लागि मोस्ट इम्पोर्टेन्ट भनेको के हो
सबै कुरा भनिसकेँ मैले त्यहाँदेखि त के
थाहा भएन हौ, के हो?
ओके, उहाँको तिनवटा महत्त्वपूर्ण कुराहरू जुन वैशाख शुक्ल पूर्णिमामा भएको थियो त्यो थियो जन्म, बुद्धत्व प्राप्त र देहत्याग। देहत्याग मिन्स डेथ।
ए पनि त्यति बेला हो।
ओके ओके, यो एउटा चाहिँ मिस भयो। So let's go to second question.
हजुर,
बुद्धको जन्म कहाँ भएको थियो? ओके, राइट, यो त सिम्पल छ।
लुम्बिनीमा हो।
थर्ड क्वेसन रहेको छ, सिद्धार्थ गौतमको कति वर्षमा विवाह भएको थियो?
सिद्धार्थ गौतमको बिहा त कति वर्ष हुन्छ? 16 वर्ष,
खोइ थाहा छैन।
उहाँले गेस
16 वर्ष होला हौ।
त्यसको चाहिँ भनिदिनु न।
कन्फर्म हुनुहुन्छ?
अँ, कन्फर्म त त्यसमै लक गरिदिएँ।
ओके, करेक्ट छ है त। दुईवटा क्वेसन चाहिँ हजुरको राइट भइसक्यो, अब एउटा है त।
हुन्छ,
सिद्धार्थ गौतमलाई पालन पोषण गर्ने माताको नाम के हो? माताको नाम के हो?
मायादेवी,
जन्माउनु त मायादेवी नै हो।
पालन पोषण गर्ने माताको नाम होइन,
यशोधरा।
को थियो?
मलाई थाहा छैन।
पालन पोषण गर्ने माताको नाम के होला त?
Guess? No idea, no clue.
थाहा भएन।
Siddhartha गौतमको पालन पोषण गर्ने माताको नाम चाहिँ प्रजापति गौतमी थियो है।
ए, गेस रहेन रहेछ।
गेस थियो त कतै?
धन्यवाद त्यसको लागि।
गेस रहेन रहेछ है।
तपाईँले अझ हामीलाई त खतरा बनाइदिनु भयो। अब चाहिँ नेक्स्ट टाइममा सोध्नुभयो भने होइन खतरा आउँछ, सबै आउँछ।
केही छैन, सबै टप। ओके, अब लास्ट क्वेसन रहेको छ, यो मिलाउनु भयो भने चाहिँ गिफ्ट आयो आज।
हो, ल ठिकै छ,
ओके, बेस्ट दिनुहुन्छ नि?
सकेसम्म।
ओके, सिद्धार्थ गौतमको श्रीमती को थिइन्?
ल भन त, थाहा भएन? ल थाहा भएन हौ यो पनि।
थाहा भएन?
अब हाम्रो गिफ्ट चाहिँ गयो।
गेस त गर्नुहोस्। अघि भर्खरै हजुरले नाम लिनुभएको छ, मैले हिन्ट दिएँ। हजुर, यशोधरा। सो हजुरको तिनवटा क्वेसन चाहिँ एनी how मिलाउनु भयो by hook or crook.
ए ल आम्मा, ल गिफ्ट आयो त अनि।
Thank you so much for being with us. Congratulation, हजुरले अब एउटा गिफ्ट पाउनुहुन्छ। ओके, कङ्ग्रेचुलेसन, हजुरले तिनवटा प्रश्नको ठिक उत्तर दिनुभएको छ। सो हजुरलाई हामी एउटा गिफ्ट प्रेजेन्ट गरिदिन्छौँ।
Thank you so much, thank you so much.
Welcome, thank you for being with us. Thank you.
Okay, खुसी लाग्यो, खुसी लाग्यो हामीलाई पनि धेरै धेरै।
हजुर, धेरै रमाइलो भयो हजुरहरूसँग कुरा गरेँ। Okay, thank you, thank you.
Thank you.
Excuse me, hello, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम आकृति कँडेल।
ओके आकृतिजी, welcome to Bodhi TV.
Thank you so much.
आज चाहिँ हामी एउटा प्रोग्राम लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough भन्ने।
हजुर।
सो हजुरलाई चाहिँ हामी पाँचवटा प्रश्नहरू गर्छौँ, तीमध्ये तिनवटाको मात्र ठिक उत्तर दिनुभयो भने हजुरलाई हामी एउटा गिफ्ट ह्याम्पर पनि दिन्छौँ है त। सो Excited हुनुहुन्छ?
ओके, हस्, thank. Yeah, I'm very excited.
Okay, game सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरको Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त? हजुरको के छ यसमा धारणा?
Buddha was born in Nepal भनेर मात्र चाहिँ त्यो बुद्धप्रतिको सम्मान चाहिँ हुँदैन, किनभने उहाँको त आठ अष्टाङ्गिक मार्ग जुन छ नि, त्यसप्रति चाहिँ त्यो हामीले फलो गर्न सक्यौँ भने, उहाँको विचारहरूलाई हामीले फलो गर्न सक्यौँ भने मात्र उहाँप्रति चाहिँ सच्चा सम्मान हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, एकदमै एकदमै राम्रो विचार छ हजुरको।
Thank.
But हाम्रो चाहिँ यो कुरामा मात्रै भइरहेछ, हामीले रियल लाइफमा चाहिँ यो कुराहरू कुनै पनि फलो गरिरहेको छैनौँ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
एकदम लाग्छ त्यो त। अहिले झन् इन्डियाले नि हाम्रो बुद्ध भनेर हुन्छ होइन, अब नेपालले चाहिँ हाम्रो भनेर हुन्छ।
हजुर हजुर,
त्यो चाहिँ दुई देशबिच चाहिँ कन्फ्लिक्ट जस्तो भइरहेछ नि त। तर
तैपनि हामी किन चुप छौँ होला त? किन कोही पनि बोलिरहेको छैन?
यसमा चाहिँ मलाई लाग्छ हामीहरूको सरकारले पनि अलिक ध्यान दिनुपर्छ कि जस्तो लाग्छ, किनभने जनताले मात्र बोलेर त केही हुँदैन नि त, मेन त सरकार हो नि त, सरकार।
जनताको सुन्ने त यहाँ को नै छ र, होइन र?
हजुर, अनि सरकारले नै यस सम्बन्धी चाहिँ आवाज उठाउनुपर्छ होला र इन्टरनेसनल लेभलमा पनि यो चाहिँ प्रुभ गर्नुपर्छ कि Buddha was born in Nepal भनेर जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके, नियर फ्युचर यो सबै चाहिँ हुन्छ भन्ने हामीलाई आश छ होइन?
एकदम एकदम।
हामी सबै मिलेर गऱ्यौँ भने त होला एक दिन अवश्य, होइन?
हजुर, हुनु पर्यो नि होइन।
ओके, ल अब चाहिँ हामी सुरु गरौँ है त।
ओके।
फर्स्ट क्वेसन रहेको छ, बुद्ध भगवानको कुन कुन तिनवटा महत्त्वपूर्ण कुराहरू वैशाख शुक्ल पूर्णिमामा भएको थियो?
उहाँको जन्म, उहाँले त बोधि ज्ञान प्राप्त गर्नुभएको दिन अनि उहाँको मृत्यु।
हजुर हजुर, ओके, अलराइट, तिनटै करेक्ट छ। हजुरलाई त कण्ठै रहेछ नि त, पढेर चाहिँ याद भएको कि?
Thank you. होइन, हल्का चाहिँ अलिकति झुकाव छ मलाई बुद्धप्रति कि
हजुर हजुर, त्यसैले त बिहानै आउनुभएको छ यहाँ होइन?
उहाँको दर्शनप्रति। सो हजुर, म एकदम डेली आउँछु म बिहान।
डेली आउनुहुन्छ?
आज ढिला भयो, नत्र अरू बेला त 4:30 बजीतिरै आउने हो।
ओके ओके, सेकेन्ड क्वेसन रहेको छ, बुद्धको जन्म कहाँ भएको थियो?
बुद्धको जन्म लुम्बिनीमा।
लुम्बिनीमा भएको थियो। यो त झन् एकदम सामान्य प्रश्न भइहाल्यो होइन?
हजुर।
ओके, दुईवटा चाहिँ हजुरको करेक्ट भइसक्यो। थर्ड क्वेसन रहेको छ, सिद्धार्थ गौतमको कति वर्षमा विवाह भएको थियो?
25 वर्ष
नो,
होइन, किनभने 29 वर्षमा उहाँले छोड्नुभयो हो कि 22 वर्ष, यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई चाहिँ।
क्लोजै हुनुहुन्छ? हजुर, गेस गेस, दुईवटा मिलाइसक्नु भयो, गेस गर्नुहोस्।
त्यसको बिचमा छ हो। 20, 21, 19।
अब यसरी त कहाँ पाइन्छ त, यसरी त पाइँदैन।
पाइँदैन है।
सो अब नेक्स्ट क्वेसनतिर जाउँ है त।
एन्सर चाहिँ कति के थियो होला त्यो?
आन्सर चाहिँ यसको 16 वर्ष।
ए, कति छिटै गर्नुभएको रहेछ नि।
ओके, नेक्स्ट क्वेसन रहेको छ, सिद्धार्थ गौतमलाई पालन पोषण गर्ने माताको नाम के होला?
मैले त्यो कता अघितिरै सुने जस्तो लाग्यो यो क्वेसनको आन्सर, तर ठ्याक्कै कस्तै हल्का सुनेको थिएँ त्यतिखेर, याद पनि थियो, अहिले बिर्स्यो।
गेस गर्नुहोस् न, सुन्नुभएको थियो होला।
ट्राई गर्नुहोस् न, नमिली पो हाल्छ कि।
अब उहाँको माताको नाम त मायादेवी नै हो होइन? अब जन्म दिने माता हुनुभयो।
उहाँ त जन्म दिने माता भइहाल्नुभयो। सो उहाँलाई पालन पोषण गर्ने माताको नाम चाहिँ के होला त?
यो चाहिँ मैले सुने चाहिँ हो, अघि एकछिन अगाडि सुने जस्तो लाग्यो, बिर्स्यो, सरी, हो बिर्स्यो मैले।
ओके, उहाँको पालन पोषण गर्ने माताको नाम चाहिँ प्रजापति गौतमी।
प्रजापति गौतमी। ओके
हजुर हजुर। ओके, लास्ट क्वेसन रहेको छ। अब यो एउटा मिलाउनु भयो भने मात्र गिफ्ट पाउनुहुन्छ है, नत्र फेरि अघि दुइटा मिलेको वेस्ट जान्छ नि।
ओके, त्यही ट्राई गर्छु।
ओके, सिद्धार्थ गौतमको श्रीमती को थिइन्?
यशोधरा, छोरा राहुल।
ओके, अरू के थाहा छ? अरू पनि भनिदिनुहोस्।
अरू के थाहा छ भन्नाले यो अहिले हामीहरूको यो जुन चलिरहेको छ नि, मान्छेहरू मेडिटेसन योगाहरूमा आजकल धेरै मान्छेहरू लाग्नुहुन्छ नि, त्यस्तै विपश्यना मेडिटेसन चाहिँ हाम्रो गौतम बुद्धले स्टार्ट गर्नुभएको हो होइन, जुन चाहिँ अहिले बुढानीलकण्ठमा लगायत अन्य ठाउँहरूमा पनि सिकाइन्छ।
हजुर हजुर हजुर, छ, हजुर हजुर, विभिन्न ठाउँहरूमा छ। हजुर
र म चाहिँ यस टेलिभिजन मार्फत के भन्न चाहन्छु भने एकचोटि चाहिँ सबैजनाले चाहिँ बुद्धको यो विपश्यना चाहिँ मेडिटेसन चाहिँ गर्नुहुन अनुरोध गर्दछु। त्यो चाहिँ 10 डेजको कोर्स हो क्या। त्यहाँ चाहिँ बोल्न ओर्न केही पाइँदैन, मोबाइलहरू लान, फ्यामिलीसँग भेटघाट केही पाइँदैन क्या।
हजुर, कम्प्लिट पिस।
एकदमै पिस।
हजुर हजुर,
यो चाहिँ एकदम एक्सपिरियन्स गर्नुपर्छ सबैले एकचोटि लाइफमा भन्ने चाहिँ मलाई लाग्छ र म अनुरोध गर्न चाहन्छु।
लाग्छ। Okay, thank you for giving such a lovely message. So अब चाहिँ हजुरलाई गिफ्ट दिने पालो आइसक्यो।
Wow, I'm very excited.
Excited?
Yeah.
Okay okay, यो रहेको छ हजुरको gift. Thank you so much.
Thank you so much. Thank you, thank you so much.
Welcome welcome, thank you for.
धेरै खुसी लाग्यो मलाई पनि।
Okay, हामीलाई पनि एकदम रमाइलो भयो हजुरसँग कुराकानी गरेर।
Thank you.
Okay, thank you for being with us. Have a great time. Thank you.
Yes, thank you, thank you so much.
हस् हस् हस्।
हजुरको प्रोग्राम धेरै हिट होस्। म पनि फलो गर्छु अब।
ओके ओके, हजुरको मेसेज चाहिँ कसरी फ्लो होस् जस्तो लाग्छ हजुरलाई जनतापट्टि, जनताप्रति?
मलाई कस्तो टाइपको मेसेज? ए जनताप्रति।
हजुरले यो भर्खरै मेसेज दिनुभयो जुन,
ए हजुर, म जनताप्रति अब दर्शक भनौँ न होइन, दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब आजकल होइन मोबाइलहरूमा धेरै कुराहरू आउँछ, युट्युबहरूमा धेरै कुराहरू आउँछ, तर हामीले जान्नुपर्ने यस्तो बुद्धको जुन इम्पोर्टेन्स यो ज्ञानहरू जुन छ त्यसलाई चाहिँ हामीले हेरेर बुझेर आफ्नो जीवनमा अनुसरण गर्नुहोला होइन।
हजुर, दर्शकप्रति। हजुर हजुर,
अनि जब आफूलाई आफूमा लागु हुन्छ तब अरूमा पनि लागु हुन्छ क्या।
लागु हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन?
हजुर, हस्, thank you so much.
हजुर, हस्, thank you so much. हस्। Okay, अब हामी लाग्दैछौँ हाम्रो थर्ड पार्टिसिपेन्टतर्फ। हेलो, नमस्ते।
नमस्ते,
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
मेरो नाम विश्वम्बर श्रेष्ठ।
हजुरको?
Raja Joshi.
Okay, Rajaji and Biswambar Shrestha. Okay, welcome to Bodhi TV. हजुरलाई स्वागत छ।
Thank you. Thank you, thank you.
Okay, आज चाहिँ हामी एउटा सो लिएर आएको छौँ with the title saying Buddha was born in Nepal is not enough, यानि कि Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न चाहिँ सकिँदैन, यो यति मात्र इनफ हुँदैन। सो हजुरलाई हामी पाँचवटा प्रश्नहरू गर्नेछौँ, तीमध्ये तिनवटा मात्रको पनि ठिक उत्तर दिनुभएमा हजुरलाई हामी एउटा गिफ्ट पनि दिनेछौँ। सो हजुर रेडी हुनुहुन्छ?
हुन्छ, स्योर स्योर।
हुन्छ हुन्छ हुन्छ।
सुरु गरौँ?
हस्,
ओके, त्योभन्दा अगाडि चाहिँ Buddha was born in Nepal मात्र भनेर इनफ छ त? बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ? हजुरको धारणा के छ यसको लागि?
संसारले थाहा भएको कुरा हो होइन?
हजुर हजुर
नेपाल बाहेक कहाँ हो र? नेपालमै त हो नि।
हजुर हजुर
अरू के भन्नु पर्यो छैन?
हजुर हजुर, त्यसको लागि अरू केही चाहिँ गर्नु पर्दैन होला हामीले थप?
अरू थप गर्न सकिन्छ, कति कुराहरू नेपालमा भइरहेछ, जस्तै कन्ट्री अफ पिस भनेर जुन पहिलादेखि हाम्रो कन्ट्रीलाई चिनिन्थ्यो वर्ल्डमा, त्यो अब विगत सर्टेन टाइमदेखि आएर चाहिँ जुन चाहिँ हिंसाहरू भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट जुन परेछ, अब त्यो बिस्तारै ठाउँमा आइसकेपछि बिस्तारै त्यो Buddha was born in Nepal भनेर भन्न सक्छौँ हामी मजाले।
हजुर हजुर
जुन अहिले पनि टुरिज्मको लागि मान्छेहरू कति आउँछन्
हो हो
हजुर,
टुरिस्टबाट, जस्तै नेपाल नचिनेको मान्छेले बुद्ध भनेर चिन्छ, सगरमाथा भनेर चिन्छ।
चिन्छ। हजुर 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 हजुर।
त्यो भनेको
ओके, अब चाहिँ हामी क्वेसनहरू सुरु गरौँ है त। हाम्रो फर्स्ट क्वेसन रहेको छ, बुद्ध भगवानको कुन कुन तिनवटा कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ वैशाख शुक्ल पूर्णिमामा भएको थियो?
जन्म, मृत्यु र बुद्धत्व प्राप्त गरेको।
सेम हो?
हो हो, सेम कन्फर्म।
कन्फर्म है?
कन्फर्म।
ओके, एकदम करेक्ट छ एन्सर चाहिँ। एउटा चाहिँ मिलिसक्यो है हजुरको। सेकेन्डमा रहेको छ, बुद्ध भगवानको जन्म कहाँ भएको थियो?
तिलौराकोट, कपिलवस्तु, लुम्बिनी।
एक्ज्याक्टली सेम है।
हजुर, एकदम सामान्य ज्ञान त एकदमै धेरै रहेछ नि त।
अब यति त थाहा पाउनै पऱ्यो नि।
हजुर, स्कुलमा पढेर याद भएको कि
बुद्ध वाज स्कुलमा पनि पढिएको छ, यो त नर्मल कुरा। Buddha was born in Nepal यति त एटलिस्ट यति।
Nepal मात्रै भनेर त भएन नि होइन, यति त थाहा हुनु पऱ्यो नि होइन सर? हजुर। सो नेक्स्ट क्वेसन रहेको छ, सिद्धार्थ गौतमको कति वर्षमा विवाह भएको थियो?
16 वर्ष,
ओहो हजुर,
मलाई त थाहा भएन।
16 वर्ष कन्फर्म,
थाहा भएन। 16 वर्षमा कन्फर्म हुनुहुन्छ?
कन्फर्मै हो नि।
हजुरले त गिफ्ट जितिसक्नुभयो, तिनटै back to back correct answer. यति धेरै बुद्धलाई फलो गर्नुहुन्छ हजुर?
अलिअलि त्यसैले स्वयम्भूमा भएको छ।
अलिअलि। एकदम एकदम गर्व गर्ने लायकको कुराहरू है यो चाहिँ। ओके, अब रहेको छ दुईवटा प्रश्न बाँकी। फोर्थ क्वेसन रहेको छ, सिद्धार्थ गौतमलाई पालन पोषण गर्ने माताको नाम के होला?
के गौतमी हो फुल नेम बिर्सेँ मैले।
ट्राई गर्नुहोस् न, याद आउँछ हजुरलाई?
यशोधरा होइन, गौतमी गौतमी हो, तर अगाडिको बिर्सेँ।
ट्राई।
मनोधरा गौतमी हो कि क्या हो जस्तो।
होइन, पास गर्नुहुन्छ? गिभ अप गरिदिने?
गौतमी हो अब लास्टको, अब अगाडिको बिर्सेँ मैले।
हजुर,
मलाई त थाहा भएन।
उहाँको पालन पोषण गर्ने माताको नाम चाहिँ प्रजापति गौतमी थियो। हजुरको लास्ट नेम त करेक्ट भएको थियो, केही छैन, तिनवटा मिलिसक्यो, गिफ्ट पाउनुहुन्छ हजुरले।
Sure sure.
Okay, हामी चाहिँ अब लास्ट क्वेसनसम्म आइसकेको छौँ। सिद्धार्थ गौतमको श्रीमतीको नाम के थियो?
Yashodhara.
Exactly. Thank you so much.
Yashodhara.
So हजुरको सबै त नभनौँ, चारवटा प्रश्नहरूको ठिक उत्तर पाउनु भएको छ।
एउटा मिलेको थिएँ, गौतमी मिलेको थिएँ मेरो।
सो हजुरले चाहिँ अब एउटा गिफ्ट पाउनुहुन्छ हाम्रो साइडबाट, बोधि टिभी साइडबाट। Thank you so much. यो चाहिँ हाम्रो तर्फबाट हजुरलाई गिफ्ट। राम्रो खेल्नुभयो, thank you for being with us. रमाइलो भयो हजुरसँग गेम खेलेर।
Thank you, thank you so much for the Bodhi TV as well.
यसरी
Thank you.
welcome welcome. So अब चाहिँ हामी हाम्रो अन्तिम पार्टिसिपेन्ट्सहरूसँग कुरा गर्न जाँदैछौँ र मेरो साइडमा मैले दुईजना जेन्ट्सहरू चाहिँ देखिरहेको छु। सो उहाँहरूसँग गएर कुराकानी गरौँ। Excuse me.
Hello, नमस्ते।
Hello hello, नमस्ते। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रवेश रञ्जित।
हजुरको स्वागत छ बोधि टिभीमा।
मेरो अर्जुन बलाइ हो। धन्यवाद।
धन्यवाद।
आज चाहिँ हामी एउटा नयाँ सो लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough, जसमा हजुरलाई हामी पाँचवटा प्रश्नहरू सोध्छौँ र तीमध्ये तिनवटाको ठिक उत्तर दिनुभयो भने हजुरलाई हामी एउटा गिफ्ट पनि दिन्छौँ है त।
हजुर, अनि पाँचवटाको पाँचवटा दियो भने चाहिँ?
पाँचवटाको पाँचवटै दिनुभयो भने नि गिफ्ट त एउटा मात्रै पाउनुहुन्छ,
ल ठिक छ, ट्राई गरौँ।
बट एटलिस्ट तिनवटा चाहिँ मिल्नु पर्यो, नत्र चाहिँ भ्यालिड हुँदैन है त।
ल तिनवटा, ल है अर्जुन, तिनवटा
अँ
तिनवटा
गिफ्ट लानुपर्छ।
राइट।
गिफ्ट चाहिँ को लग्नुहुन्छ त?
हामी एक दिन ऊ लान्छ, एक दिन म लाने।
एक एक दिन राख्नुहुन्छ? ओके
हामी विचार गरौँ ल, जिताउन पहिला गिफ्ट, त्यसपछि हेरौँ।
ओके, ल ट्राई गर्नुहोस् है त।
हस्।
बट सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूको एउटा सानो धारणा बुझ्न चाहेँ मैले। Buddha was born in Nepal मात्र भनेर चाहिँ बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त, या त्यसको लागि के के गर्नुपर्छ होला थप कुराहरू?
मेनमा त अब ह्युमनले हामीसँग एउटा डिसिप्लिन भन्ने हुनुपर्छ, जुन एउटा मानवता भन्ने हुनुपर्छ, सहयोगको भावना राखेर राम्रो सबैमा, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न दिउँको धारणा लाइक
हजुर, डिसिप्लिन मेन्टेन हुनु पऱ्यो। Let's live and let them live टाइपवाला होइन?
त्यही टाइपको। हजुर।
हजुर हजुर हजुर, हजुरबाट हजुर मास्क खोल्नुहुन्छ? हुन त कोभिड छ, बट मलाई कोभिड लागेको छैन।
अँ
ओके,
म मास्क लाउनु भनेको कोभिड लाभा त होइन कि आफूमा पनि छ भने पनि बच्न पाइन्छ नि त।
बस्न पाइन्छ एकदम। अहिले त्यही माथि एयर पोल्युसन बढिरहेछ होइन, त्यसको लागि पनि। हजुर, हजुरबाट केही छ?
अब बुद्धले सिकाएको कुराहरू त धेरै छ होइन। अब त्यसमध्येमा अब जस अहिंसा भायोलेसन भनेको सकेसम्म कम गर्दा हुन्छ।
अहिंसा पनि गर्नु भएन, नगरौँ।
मान्छेहरू डिसिप्लिन भएर पिसको बाटो लाग्नुपर्छ।
हजुर, पिस मेन्टेन गर्नु पऱ्यो एन्ड हरेक मान्छे बुद्ध जस्तो बन्न सकिन्छ भन्ने कुराहरू बुझ्नु पऱ्यो र बुझाउनु पऱ्यो होइन?
पिस मेन्टेन गर्नु पऱ्यो।
अभियसली हो, मिल्छ त्यो कुरा त,
अभियसली त्यो त हजुर। ओके, सो अब चाहिँ हामी क्वेसनतिर लाग्छौँ है त।
हजुर।
फर्स्ट क्वेसन रहेको छ, भगवान् बुद्धको तिनवटा कुन कुन महत्त्वपूर्ण कुराहरू वैशाख शुक्ल पूर्णिमामा भएको थियो? हजुर,
एउटा नि याद छैन त।
भन्नाले त्यो जन्मिसकेपछि भन्नुभएको कि कस्तो?
होइन, अब जन्म लगायत अब तिनवटा हामीले वैशाख शुक्ल पूर्णिमा त यादगार दिन हो नि त होइन? सो त्यो दिन चाहिँ उहाँको तिनवटा, उहाँको लाइफको तिनवटा चाहिँ के के कुराहरू भएको थियो होला त?
मेन त बुद्ध जन्मेकै होला।
हजुर
अनि त्यसपछि उसले ज्ञान पाएको होला,
हजुर, होला होइन, हो वाला चाहियो।
हो, ज्ञान पाउनु भएको थियो।
हजुर हजुर
त्यसपछि उहाँले घर छोड्नु होइन, उहाँको मृत्यु पनि त्यही दिन भएको हो।
हजुर, एक्ज्याक्टली। उहाँको जन्म बुद्धत्व प्राप्त र देहत्याग चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन भएको थियो, जुन दिनलाई हामी बुद्ध जयन्ती भनेर मनाउने गर्छौँ है।
हजुर हजुर,
सो यो फर्स्ट क्वेसन राइट भयो, बधाई छ हजुरहरूलाई।
बधाई छ है, बधाई छ।
सेकेन्ड क्वेसन रहेको छ, बुद्धको जन्म कहाँ भएको थियो?
कपिलवस्तु।
कपिलवस्तुको कुन ठाउँमा?
त्यो कपिलवस्तु नै मान्छौँ अब त्यो।
कपिलवस्तुको कुन चाहिँ ठाउँ बिर्सेँ।
एकदमै टुरिस्टिक प्लेस हो नि त त्यो त।
लुम्बिनी, लुम्बिनी।
लुम्बिनी।
एक्ज्याक्टली, हजुरलाई मैले हिन्ट दिइरहेको छु है।
ए कपिलवस्तु भनेको लुम्बिनीको एउटा, लुम्बिनी चाहिँ
लुम्बिनी अञ्चल हो, कपिलवस्तु जिल्ला हो।
लुम्बिनी चाहिँ हजुर कपिलवस्तु चाहिँ जिल्ला भयो। ओके, थर्ड क्वेसन रहेको छ, सिद्धार्थ गौतमको कति वर्षको उमेरमा विवाह भएको थियो?
प्लस कि माइनस?
सबै हिन्ट्स दिएर त कहाँ पाइन्छ त नि?
मेन छ 25।
होइन होइन, त्यत्रो होइन।
भगवान्हरूको पालोमा त्यति ढिलासम्म बस्नुहुन्थ्यो होला र?
त्यसै गरी 16 वर्ष।
होइन, 18 वर्ष होला।
ल एउटा
उहाँ एकदम क्लोज हुनुहुन्छ।
24 मिलेन।
हजुरले त आन्सरै दिइसक्नुभयो, कन्फ्युज हुनुहुन्छ हजुर।
ए 18, 18, त्यो 16, 16 वर्ष
आहा, ओके, हिन्ट्स दिँदा दिँदा मिल्यो, लास्टमा मिल्यो है त।
मिल्यो। बधाई छ, बधाई छ।
ल, तिनवटा त हजुरको आन्सर मिलिसक्यो, तिनवटा होइन सरी दुईवटा मात्रै।
तिनवटा भइसक्यो।
एउटा।
ए फर्स्टको नि मैले हिन्ट्स दिएको थिएँ नि त, कति धेरै चिटिङ भइसक्यो यहाँनिर।
तिनवटा त तैँले फर्स्टमा एन्सर दिएको थिएँ नि त।
अब तर पनि यो त अब हिन्समा हो नि त लास्टमा।
हिन्ट्समा ठिकै छ, केही छैन, हजुरले गिफ्ट पाउनुहुन्छ।
ए यो मिलेन, यो चाहिँ पाएन।
फोर्थ क्वेसन रहेको छ, सिद्धार्थ गौतमको पालन पोषण गर्ने माताको नाम के होला?
मायादेवी,
मायादेवी त आफ्नै आमा
मायादेवी हजुर, जन्म दिने आमा हुनुभयो।
त्यसै मायादेवी नभए यो त
त मलाई पनि याद छैन।
Pass, out of box.
out of the box.
Okay, उहाँको पालन पोषण गर्ने माताको नाम चाहिँ प्रजापति गौतमी थियो है।
यो त मलाई पनि थाहा थिएन,
थाहा थिएन है, बिर्सिनु
मलाई पनि थाहा थियो तर बिर्सेँ मैले।
यो चाहिँ थाहा थिएन।
भयो, बिर्सिन्छ, सानो सानोमै पढेको होइन।
पढिन्थ्यो, यो बिर्सिसक्यो, ठुलो भइसक्यो अब।
हजुर
12-13 वर्ष अगाडि नै पढेँ हो।
हजुर हजुर। ओके, लास्ट क्वेसन रहेको छ, सिद्धार्थ गौतमको श्रीमतीको नाम के थियो?
यशोधरा।
एक्ज्याक्टली, ठिकै भयो, इक्वल भयो। अघि एउटामा मैले सपोर्ट गरेको थिएँ, अहिले ठिकै भयो।
दुई दुईवटा भएर चार चारवटा भयो। म उसलाई दिन्छु, ऊ भर्खर नेपालमा भर्खर आएको हो, 3 दिन भयो आज।
उहाँलाई दिनुहुन्छ? ओ वा, भर्खरै आउने हुनुहुन्छ। Okay, welcome back to Nepal.
Thank you.
Okay
अनि त्यसैले उसैलाई गिफ्ट दिउँ हामीहरू।
okay, हजुर नेपालमा भर्खरै आउनु भएको छ भने बाहिर हाम्रो बुद्धिज्मको के कस्तो छ होला त?
बुद्धिज्म मान्नेहरू छ।
छ बुद्धिज्म?
छ बुद्धिस्ट अब जस्तै हुन्छ नि,
हजुर,
तामाङ लामा यिनीहरू भनेको म्याक्सिममहरू छन् बुद्धिज्म भएकोहरू मान्नुहुन्छ।
जस नेपाल नचिन्नेहरूले नि बुद्धिज्म चाहिँ फलो गर्नुहुन्छ होइन?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ। ओके, कङ्ग्रेचुलेसन, हजुरले तिनवटा प्रश्नको उत्तर दिनुभएको छ, चारवटा थियो, एउटा त मान्दिनँ।
प्रश्नको चारवटा पाँचवटा सोध्नुभयो हजुरले, त्यसमा
हजुर,
एउटा टोटली रङ।
एउटा हजुरले दिनुभयो।
दुईवटा 16 वर्षवाला नि मैले नै दिएको थिएँ।
त्यही त फर्स्ट, त्यो त 16 वर्ष हजुरले दिनुभयो, फर्स्ट सेकेन्ड र फोर्थ फिफ्थ त हामीले दिएको हो नि होइन?
हजुर, ओके ओके, चारवटा दिनुभयो, कङ्ग्रेचुलेसन।
चारवटा।
अब हजुरहरूलाई हामी गिफ्ट दिँदैछौँ, excited हुनुहुन्छ?
Thank एकदम।
के होला गिफ्ट गेस गर्नुहोस्।
मलाई थाहा नहोला अब बुद्ध भने चाहिँ बुद्ध रिलेटेड केही टपिक वा त्यही रिलेटेड गिफ्ट हुनुपर्छ।
ओके, बुद्धको स्ट्याचु छ है त एउटा।
Thank you.
Thank you so much, एकदम रमाइलो कुराकानीहरू भयो। सो यो चाहिँ हजुरको गिफ्ट रहेको छ।
A thank you, thank you so much.
Thank you, thank you.
Congratulations, thank you for being with us. एकदमै राम्रो कुराकानीहरू गर्नुभयो हजुरले, प्रश्नको ठिक ठिक उत्तर दिनुभयो,
अब फेरि पनि दिनु पर्ला गिफ्ट पाउँछ भने त।
डबल चाहिँ पाइँदैन। सो एनी मेसेज फर दर्शक,
ल,
अब अहिले कोभिड लागेको टाइममा जे होस् सबैले अब कोभिडको रुल रेगुलेसनहरू फलो गरेर हिँड्दाखेरि धेरै राम्रो हो होइन।
देश विदेशमा बसिराख्नु भएको, बुद्धिज्म रिलेटेड केही,
अब बुद्धिज्म रिलेटेड भन्नाले
बुद्धप्रति हामीले आदर र गर्व गर्नलाई चाहिँ थप कुराहरू के के गर्न सकिन्छ होला त?
अब उहाँले सिकाउनु भएको शिक्षाहरू भनेको पिसको बाटो लाग्नु पर्यो, प्रिन्सिपल फलो गर्नु पर्यो, डिसिप्लिन भएर हिँड्नु पर्यो।
उहाँको प्रिन्सिपल फलोहरू गर्नु पऱ्यो। हजुर,
डिसिप्लिन भयो भने धेरै कुराहरू एचिभ गर्न सकिन्छ।
लाइफमा होइन? हजुर हजुर। Okay, thank you so much, thank you for being with us, stay safe.
thank you.
Okay दर्शकवृन्द, तपाईँहरूले हेरि नै हाल्नुभयो हाम्रो प्रोग्राम। हामीले विभिन्न व्यक्तिहरूसँग बुद्ध सम्बन्धी सामान्य प्रश्नहरू गरेर रमाइला कुराकानीहरू गरि नै हाल्यौँ र Buddha was born in Nepal मात्र भनेर साँच्ची नै बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त भन्ने बारे उहाँहरूबाट प्रतिक्रियाहरू पनि लियौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रियाहरू दिनुहोला। हजुरहरूले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। So please like, subscribe and share चाहिँ गरिदिनुहोला। अर्को हप्ता आउने नै छौँ, तबसम्मको लागि बाई एन्ड स्टे सेफ।